नमस्ते, एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुक लक्ष्मी ज्ञवाली र हाम्रो ज्योतिषालयमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल। आज विक्रम सम्वत 2078 साल जेठ 4 गते मङ्गलबार अर्थात् सन् 2021 5 महिना 18 गते सूर्य उत्तरायणी ग्रीष्म ऋतु राक्षसनाथ नाम संवत्सर सूर्य परेको छ र सूर्योदय बिहान 5:15 र सूर्यास्त बेलुका 6:46 हुनेछ। वैशाख शुक्ल षष्ठी तिथि 60 घटी एक पला उपर सप्तमी तिथि रहेको छ। तिख्य नक्षत्र 14 घडी 26 पला उपर अश्लेषा, वृद्धि योग 43 घडी 43 पला उपर ध्रुव योग परेको छ। तैतिलकरण 7 घटी 1 पला उपर गर र वणिजकरण परेको छ। चन्द्रमा अहोरात्र कर्कटमा हुनेछन्। भोलि जन्मिने जातक कर्कट राशिका हुनेछन् र यात्रा सायद उत्तर हुनेछ। अब चन्द्रमाको कर्कटमा गोचर हुँदा विभिन्न राशिमा पर्ने प्रभावको बारेमा हामी छलफल गर्दैछौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। चौथो गोचरले कुक्षी रोग भन्छ। त्यसैले किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, विभिन्न पेसा र व्यवसायमा संलग्न पक्षहरूको लागि भोलि शारीरिक तन्दुरुस्तीमा अलि समस्या हुनेछ र नयाँ कार्ययोजना नबनाउँदै राम्रो र पुरानो कार्ययोजनालाई निरन्तरता दिँदा राम्रो हुने मत छ। जहाँसम्म शास्त्रमा मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको तृतीय गोचर छ। चन्द्रमाको तृतीय गोचरले विविध लाभ हुन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न एवं विद्यार्थीहरूमा पराक्रम बढ्नेछ र सोचे आँटेका कुराहरू पुरा हुनेछन्। भाइ बहिनीहरूको सहयोग राम्रो मिल्नेछ। आफूसँग सरोकार राख्ने कर्मचारीहरूको सहयोग मिल्नेछ भने तपाईले भोलि आजको दिन नयाँ क्रियाकलाप सञ्चालन गर्दा पनि राम्रो हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। र मिथुन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न बुद्धिजीवी एवं विद्यार्थीवर्गमा आजको दिन वाणीको ठुलो महत्त्व हुनेछ। वाणीको तपाईँको बोली एकदम काम गर्नलाई उत्प्रेरित गर्नेछ। मिष्टान्न भोजन मिल्नेछ। त्यसैले तपाईँको लागि आजको दिन राम्रो छ। द्वितीय गोचरले धनलाभ भन्दछ र सदा तृतीय गोचर हुनेहरूले ओम भू बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ। यसले अन्नलाभ भन्दछ। त्यसैले किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैजनका लागि राम्रो दिन भएको छ। शरीरमा स्फूर्ति बढ्नेछ, मानसिक स्वस्थता बढ्नेछ भने सोचे आँटेका कुराहरू पुरा हुनेछन् र नयाँ कार्ययोजना बनाएर अगाडि बढ्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि भने चन्द्रमाको 12औं गोचर छ। यसले खर्च बढाउँछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि आजको दिन खर्चिलो रहनेछ। त्यसैले खर्चमा ध्यान दिन जरुरी छ र सदा सिंह राशिका जातकले ओम ह्रीं सूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैका लागि आज आफूभन्दा ठुलाले सहयोग गर्नेछन् र दाजु एवं दिदीहरूको पनि सहयोग राम्रो हुनेछ। तपाईँले सोचे आँटेको कुराहरू पुरा हुनेछ। नयाँ कार्ययोजना लिएर अगाडि बढ्दा लाभदायक नै हुन्छ र सदा कन्या राशिका जातकले ओम भूभूताय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विद्यार्थी सबैले आज आफ्नो क्षेत्रमा प्रशंसा, पुरस्कार, मान, इज्जत, कदर अभिवृद्धि हुनेछ। त्यसैले तपाईँ आज सन्तुष्ट रहनुहुनेछ। सदा तुला राशिका जातकले ओम शुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पक्षले आज धार्मिक क्रियाकलापमा संलग्न हुन पाइनेछ भने पिताको सहयोग पनि राम्रो हुनेछ। त्यसैले तपाईँ आज सावधानीका साथ नयाँ कार्ययोजना लिएर अगाडि बढ्दा पनि शुभ हुन्छ, किनभने यो शुक्ल पक्षको चन्द्रमा हो, यसले राम्रो फल दिन्छ।
र धार्मिक र गरिब गुरुवाहरूको सहयोगमा संलग्न हुन पाइनेछ। सदा वृश्चिक राशिका जातकले ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ।
हेलो।
जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। आठौँ गोचरले कष्ट भन्दछ।
हजुर, कसलाई खोज्नुभयो?
किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा पक्षका व्यक्तिहरूले विभिन्न पेसामा संलग्न पक्षहरूका लागि कष्ट छ।
तीर्थकर होइन त, म तीर्थकरको बुवा हो। तीर्थकको मोबाइल अर्कै छ।
यात्रामा दुर्घटनाको सम्भावना छ। त्यसैले अप्रिय समाचार तपाईँको कानमा पर्न सक्छ। त्यसैले सावधानीका साथ चल्न जरुरी छ।
हजुर। ए हो।
र धनुराशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ।
तीर्थले अर्को यसमा पनि खोलेको छ, अर्को छ, त्यसको मोबाइल आफ्नै छ।
जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। धन स्त्री लाभ भन्दछ। त्यसैले धन स्त्री लाभ भन्ने हुनाले साझेदारी फर्ममा लाभदायक हुनेछ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले आज लाभ लिन सक्नेछन्।
हेलो। हजुर।
विशेष त साझेदारीमा तपाईँको लाभ हुनेछ।
तीर्थ यहीँ छ नेपालको पठाउनु छ।
प्रेम सम्बन्ध बढ्नेछ। परिवारमा दाम्पत्य सम्बन्धको सुधार हुनेछ भने सदा तपाईँहरूले मकर राशिका जातकले ओम सम शनिश्चराय भन्ने अन्य मन्त्र जप्दा सिद्धि हुने मत छ।
हजुर। अहिले क्लियर भएको छैन।
जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले धन लाभ भन्दछ र किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूको लागि आज कम्पिटिसनबाट लाभ हुनेछ। तपाईँ जुन क्षेत्रमा प्रतिस्पर्धामा संलग्न हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँ सफलतातर्फ उन्मुख हुनुहुनेछ भने तपाईँको आजको दिन शीर्ष र विशेष त मकर र कुम्भ राशिका जातकले ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ।
क्लियर। बिहान
जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। पाँचौँ गोचरले शिक्षामा उन्नति प्रगति भन्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि शिक्षा र विद्यामा चाहिँ पदोन्नति हुनेछ।
दाजु नमस्ते। नमस्ते दाजु।
उत्साह उमङ्ग बढ्नेछ। त्यसैले तपाईँहरूका लागि आजको दिन फलिफाप छ।
ठिक छ दाजु।
नयाँ कार्ययोजना बनाएर अघि बढ्दा पनि राम्रो हुने मत छ।
उता आएको।
त्यसैले यो दिनमा तपाईँले राम्रो गर्नुहोला। प्लिज यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आश गरेको छु। र मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। हस्त नमस्कार।